Hello everyone, welcome to my mini vlog. आज बिहानको सुरुवात दसैँको दिन। आज अङ्कल आन्टी सबै हामी एउटा परिवार सबैसँगै बसेर खाना बनाउँछौँ र एउटै ठाउँमा खान्छन्। जस्तै केही पनि चाडपर्व भयो कि नै सबै हामी हाम्रो परिवार सबै एकै ठाउँमा खाने हुनाले अङ्कल तिनीहरू सबै बिहानै आएर यहाँ तयारी गर्न लाग्नुहुन थियो। अङ्कल आन्टी सबैजना आएर अनि म भन्दै थिएँ कस्तो लागिरहेछ काम। अनि बाबु तिनीहरू भाइ बहिनीहरू सबै आइसकेका थिए यहाँ काम गर्नलाई। अनि अङ्कल यता तरकारी अचार बनाउनु हुन थियो। अनि म अङ्कलसँग मलाई पनि काँक्रा दिनु भनेर मैले अङ्कलसँग काँक्रा मागिरहेको थिएँ। अनि यता कुसुम पनि तयार भएर आइसकेको थिएँ दसैँको लागि। हाम्रो घरमा सबैसँगै एकट्ठा बसेर बनाउँछन्। अनि फेरि आन्टीको काम अचारको लागि मसला बनाउने परेको थियो। यो मेरो कान्छा आन्टी हुनुहुन्छ र फेरि सबैजना भेला भए। अनि मैले आफ्नो भदैनीसँग टिकटक बनाएको। अनि भदैनी धेरै रहरी छिन्, यसैले भदैनीसँग टिकटक बनाएको मैले। त्यसपछि आन्टी तिनीहरू सबैजना आफ्नो आफ्नो घरबाट टिका फुल माला लिएर आइहाल्नु भएको थियो। कान्छो आन्टी हुनुहुन्छ यी, फेरि यिनी पापाभन्दा कान्छो अङ्कलको। अनि फेरि कान्छोभन्दा ठुलो अर्को आन्टी आउन बाँकी हुनुहुन्छ, अहिले आउनु भएको छैन। उनको लागि त इन्तजार पर्खाइमा छन्। फेरि आन्टी हेर यस्तो भने नि फेरि अर्को आन्टी आउनुभयो टिका फुल लिएर। हाम्रो घरमा यसरी बनाउँछन्, मतलब जमरा टिका फुल सबै कुरा उहाँ जमरा छोर्याउँछ नि त घरमा। अनि सबै लिएर यसरी सबै मिलेर खाना बनाउने अनि सबै एउटै ठाउँमा टिका लगाउने अनि खाने। यहाँ भित्र ठाउँ नै हुँदैन कि साथीहरू। अनि सबैलाई फर्स्ट पापाबाट सुरु हुन्छ। पापा सबैलाई टिका लगाउनुहुन्छ सबैलाई। अब योमा सबैको लागि त अटाउन सकिएन, त्यही पनि सबैलाई जेठोबाट कान्छोसम्म सबलाई पापा र मम्मी टिका लगाउनुहुन्छ। अनि सबै अङ्कल आन्टीको सबैको पालो आउँछ सबैलाई टिका लगाउने। अनि हाम्रो यो ठाउँ नै हुँदैन कि बस्नलाई। अनि कोही बाहिरसम्म पनि बसिआउँछन् कि साथीहरू। यसरी रमाइलो हुन्छ। सबै भन्छन् यहाँको दसैँ मिस गर्छु, मलाई धेरै याद आउँछ भन्नुहुँदै थियो दिदी फोन गरेर पनि। अनि यसरी टिका लगाउने, यसरी कोही के कोही के आफ्नो पालोको पर्खाइमा बसिरहेको छन्। अनि टिका लगाएर पापाको पालो सिधै फर्स्टमा पापा मम्मी टिका लगाउनुहुन्छ अनि सबै टिका लगाउनुहुन्छ कि अङ्कल आन्टी तिनीहरू सबको हातबाट सब टिका लगाउने रमाइलो हुन्छ। तर मैले योपालि यसो दसैँ बनाउन पाएन। मैले मेरो भाइसँग फोटो यसरी भिडियो बनाइदिएन, मेरो भाइको हातमा मैले मोबाइल दिएको थिएँ। जिन्दगी यस्तै हो, मेरो जिन्दगीमा खुसी छैन, ठिकै छ, त्यही पनि रमाइलो त भयो यस्तो भिडियो बनाएर यसरी ब्लग बनाउन पाएँ आएर। अनि सबै आफ्नो आफ्नो पालो पर्खिने, यसरी पूजा पुज्ने, टाउको पुज्ने रमाइलो हुन्छ साथीहरू। यसरी फ्यामिलीसँग दसैँ मनाउनु पर्छ सबै मिलेर, रमाइलो हुन्छ के। तर अरू ठाउँमा मैले यस्तो देखेको छैन। हाम्रो घरमा सबैजना के धेरै धेरै मान्छे हुन्छन् नि त, धेरै अङ्कल आन्टी भाइ बहिनीहरू धेरै हुन्छन् के। अनि सबै सबै धेरै खुसी हुन्छु कि एक ठाउँमा भेला भएर अनि यसरी टिका लगाएर सबैजना सबै मिलेर दसैँ मनाउनु, एउटै ठाउँमा खाने। हाम्रो वहाँ दसैँमा तिहारमा अनि केही पनि काजबार भयो कि नै हामीहरू एउटै ठाउँ खानु, हाम्रो यहाँ मम्मी पापाको घरमा खान्छन् सबैजना, रमाइलो हुन्छ कि मलाई पनि मनपर्छ यसरी गरेको। अनि म मिस गर्छु कि अरू ठाउँ जस्तै अरू ठाउँमा यस्तो देखेन मैले, जहाँ गए पनि आफ्नो आफ्नो घरमा लगाउँछन्, त्यति खासै यसरी मिलिजुलेर गर्दैन नि त। अनि मलाई धेरै याद आउँछ। अनि बिहानै अङ्कल आन्टी तिनीहरू सबै आएर अनि तयारी गर्नुहुन्छ नि खानाको लागि, खाना बनाउने तयारी थियो। अनि त्यो पनि धेरै रमाइलो लाग्छ। अनि अहिले मम्मीको आन्टीको पालो आइसक्यो टिका लगाउने मम्मी पछि। अनि यस्तै टिका लगाउने, सबैजना मिलेर रमाइलो गर्ने हाम्रो दसैँको लागि कस्तो रमाइलो हुन्छ। ठिकै हो, मलाई बोर लागिरहेको छ किनकि मैले टिका लगाउन पाइनँ कोहीबाट नै, मेरो बहिनीले लगाइदिएको थियो मलाई लास्टमा छ साथीहरू। किन यस्तो भएको के, मलाई किन आयो होला भन्ने जस्तो हुँदै थियो कि अहिले म भन्दैछु भोलि बिहानै जान्छु। टिका लगाउन पाएन यहाँ आएर उति टाढाबाट। ठिकै छ, तर यस्तो रमाइलो छ। मैले भाइसँग माथि भित्र उ गरिदियो भनेको के भिडियो बनाइदियो सबै ब्लगको लागि मेरो रमाइलो आफ्नो यादगार पलहरू यस्तो क्षणहरू बनाउँछु भनेर। अनि यहाँ आन्टीले माला ल्याउनु भएको थियो कि जमराको माला बनाएर सबैले टिका लगाएर जमराको माला लगाउनु हुँदैछ आन्टी। अनि यस्तै हो, रमाइलो छ दसैँ। धेरै हुन्छौँ कि हामीहरू, अनि धेरै रमाइलो हुन्छ। दिदी तिनीहरू सबै आउनु भएको थियो। अनि आन्टी, अङ्कल, मम्मी, पापा, दाई, बहिनीहरू सबै धेरै ह्याप्पी हुन्छ के। अनि अर्को भाइको पालो आयो फेरि। पालो आयो फेरि भाइको, त पालो सिद्धियो फेरि। अनि सबैको मैले बाबु भाइसँग भनेको थिएँ कि सबैको सानो सानो गरेर यसरी बनाइदिनु भनेर भिडियो, अनि बनाइदिएको थियो मेरो भाइले। अनि रमाइलो छ साथीहरू। अनि फेरि आन्टीको सबैजनालाई टिका लगाउनु हुँदा चाहिँ कि एक एक गरेर। अनि यो भिडियो लाउनु मेरो यस्तै रमाइलो भयो साथीहरू। फेरि यता मेरो भदैनी पापासँग भन्दै थियो सबभन्दा पहिला मलाई टिका लगाउनु किन लगाउनु भएन भनेर गुनासो पोखिरहेको। अनि मेरो भाइसँग मैले भने सबैको भिडियो बनाइदियो भनेर फेरि दिएँ भित्र। अनि फेरि सबैको फेरि त्यसले भिडियो बनायो यसरी निकालेर। अनि मैले भने मलाई पनि देखाउँ बाहिर छु भनेर, अनि मलाई पनि देखायो यसले, देखाउँदैछ मलाई पनि यो आइरह आइरह टिकटक स्टार भन्दै थियो। अनि यता सबैजना थिए, आन्टी अङ्कल यिनीहरू। रमाइलो हुन्छ कि साथीहरू, यस्तै हो कि मलाई I love my family. Family जरुरी हुन्छ, बुझ्ने फ्यामिली भएपछि रमाइलो हुन्छ कि। यस्तै हाम्रो फ्यामिली सबै बुझ्छन्, रमाइलो छ, खुसी ह्याप्पी हुन्छन् सबैजना। मान्छे मान्छन्, एक अर्कालाई रेस्पेक्ट हुन्छ नि त, अनि धेरै खुसी हुन्छन् सबैजना। जस्तै भए पनि दाइ पैसा गन्दैछ, 5-5को नोट कति भयो है भनेर दिने भनेर। अनि मैले भने मलाई पनि देखा, म बाहिर छु। अब के गर्ने त, अब यस्तै छ जिन्दगी। अब यतातिर मान्छन्, के गर्ने। अनि फेरि मैले दिएको मोबाइल। अनि फेरि मेरो बहिनीले मलाई टिका लगायो भन्दै थियो। आज यस्तै दसैँमा मैले लगाइदिएँ टिका, भोलि पर्सि मम्मी पापाको हातबाट, पर्सि नि पर्सि 2-3 दिनमा मम्मी पापाको हातबाट टिका लगाउने भन्दै थियो। अनि